हेलो नमस्ते मेरो मित्रगण है, मेरो गाउँको फ्यामिलीहरू है, तपाईहरुलाई थाहा कुरो नै छ है, हाम्रो गैरीशङ्करको बाटो बन्द भएको छ। गैरीशङ्करको हाम्रो मेन रोड चाहिँ अब बनाउँदैछ हो। मेन रोड चाहिँ तपाईँको अब हाम्रो गैरीशङ्करको माथि अस्ति गएको थियो पहिरो है, अस्ति पानीको दिन चाहिँ पहिरो गएको थियो। अनि त्यसको भन्दाखेरि इन्फर्मेसन के दिन्छु भन्दाखेरि न्यू अपडेट है, रोहिणीको अपडेट लिएर आएको छु है, मिस्टर आले ब्लगर। अनि तपाईहरुले सपोर्ट गर्नुहोस् यो चाहिँ तपाईको इन्स्टा फेसबुक युट्युबमा। अनि तपाईहरुलाई म के भन्न चाहन्छु कि अब अस्ति अक्टोबर 4 तारिकको दिन जुन अब पानीले घटना भयो है, हाम्रो रोहिणी अहिले सानसुन छ, हाम्रो होटेलहरू है, होटेलहरू भयो, अब होटेलहरू सानसुन छ, गाडीहरू कुदेको थिएन है। अनि आज 13 तारिकको दिन चाहिँ हल्का हल्का कुद्दैछ हो। किन कुदेको भन्दाखेरि अब भोलि दिन 14 तारिकको दिन चाहिँ सबै क्रस हुनेछ है, सबै टाकटुक क्रस हुनेछ हाम्रो गैरीशङ्करको बाटो। माथिको बाटो चाहिँ अस्ति पहिरो गएको चाहिँ बाटो बनाउँदैछ नि त। अनि त्यहाँदेखिको आज दिनको स्टार्टिङ भयो है। अन्त धेरै खुसी छु है, म पनि धेरै खुसी छु, किनखेरि हामी पनि हरेस भइसके, किनखेरि अब सुभाष घिसिङ सरले बनाउनु भएको है। अन्त सुभाष घिसिङ सरलाई त म सलाम गर्न चाहन्छु, किनकि हाम्रो माझमा सुभाष घिसिङ सर हुनु हुँदैन। अब बिचराले यति अब रोहिणीको लागि अब कतिले भन्छ रोहिणीको अब कसले बनाइदियो, सुभाष घिसिङले बनाइदियो है। किनखेरि सुभाष घिसिङले गर्दाखेरि त हामी अघि बढेको छु, हाम्रो रोहिणीको शाखा सन्तानहरू सबै अघि बढेको छ, हाम्रो सबै रोहिणीको सुभाष घिसिङ सर त्यति बेला टाइमको पहिलाको टाइममा बनाइदिएको बाटो अहिलेसम्म हाम्रो बिग्रेको थिएन, अहिले बिग्रेर गयो है। के कारण भन्दाखेरि अब तपाईँहरूलाई म इन्फर्मेसन त दिइसकेँ, तपाईँहरूलाई जति सक्दो तपाईँहरू अब रोहिणीको बाटो चाहिँ नआइदिनुहोस्, किनखेरि अब रिपेयर हुनेछ है, अब रिपेयर भएर जानेछ, अब रिपेयर होस्, राम्रो बनियोस् बाटो भन्न चाहन्छु, राम्रो बाटो बनियोस्। अनि अब भोलि त सबै क्रस भयो, आज दिनको क्रस भयो हो, आज दिनको क्रस भयो। अन्त त्यहाँदेखिको तपाईँहरूलाई मेरो जतिजना अब सुनादाको हजुर सुनादाको हाम्रो जुन अब सुनादाको हाम्रो ब्लगर है, हाम्रो पार्देन दाले पनि सेयर गरिदिनुहोस् यो भिडियोलाई, जति सक्दो सेयर गरिदिनुहोस् मेरो पार्देन दा। अनि सचिन दा, हाम्रो दार्जिलिङको सचिन दा है, प्र्याङ्कर दालाई। अन्त त्यहाँदेखिको हाम्रो जुन फेसबुक मित्रहरूलाई पनि सेयर गरिदिनुहोस्। हाम्रो रोहिणीको बाटो चाहिँ नहिँडिदिनुहोस्, किनखेरि अब रिपेयर हुँदैछ बाटो है, अब टाइम लाग्छ। अब अहिले कति अक्टोबरमा बिग्रेको, नोभेम्बर 2 महिना 3 महिना 5 महिना त्यस्तो लाग्छ होला, सायद 5-4 लाग्छ होला हो। जति सक्दो तपाईँहरूले सेयर गर्नुहुन्छ भन्ने आशा राख्छु है। आउँदा रहेछ फेरि हो। अब जति सक्दो सेयर गर्नुहोस् है, किनखेरि अब यो सबैको बाटो हो, हाम्रो रोहिणीको सबै परिवारको बाटो हो, किनखेरि बनिनुपर्छ यो बाटो है। किनखेरि म एउटा हुनु त अब एउटा गाउँको भाइ भयो है, एउटा समाजमा बस्छु है, समाजमा बस्यो भने अब एउटा राम्रो काम गर्नु पर्यो नि त, राम्रो काम सिक्नु पर्यो, राम्रो बोल्नु पर्यो है। यो चाहिँ मैले त्यो राम्रो नराम्रो भनेको होइन, मैले राम्रो भनेको है तपाईँहरूलाई। किनखेरि अब मैले यो इन्फर्मेसन किन दिएको भन्दाखेरि हाम्रो गैरीशङ्करको बाटो चाहिँ अस्ति अब स्टुडेन्टहरूको लागि मात्रै खोलिएको थियो, त्यो सर्टकट बाटो चाहिँ खोलिएको थियो नि त हाम्रो गैरीशङ्कर। हुनु त म पनि हिँडेको त्यो बाटो हो, अब छोटो बाटो थियो हो, ठुलो बनाएको थियो जेसिबीले हो। त्यो भिडियो मैले हालेको थिएँ तपाईँहरूलाई हो। अनि स्टुडेन्टहरूको लागि त्यही खोलिएको थियो है, स्कुल नष्ट नहोस् भनेर है, हानिकारक नहोस् भनेर त्यो खोलिएको थियो हो। अनि त्यहाँदेखिको फेरि बन्द हुँदैछ हो। अब 13 तारिकदेखिकै बन्द हुँदैछ, 14 तारिकको अब कुरै छोडिदिउँ न है। अब सबै त क्रस भएको छ, किनकि अब रिपेयर हुँदैछ बाटो हो, नआइदिनुहोस्। अब तपाईँहरू अब बाटो ब्लक भएको छ हो, बाटो ब्लक त भयो, अब अस्ति बाटो ब्लक भयो, अब पङ्खाबारीको बाटो हिँड्दै थियो है। अब हामीलाई त अब हुनु त अब हामी खरसाङ जानुलाई त हामी घाइबेरी जानुपर्छ, हुनु त हाम्रो चिसो पानी त केही छैन, घाइबेरीबाट खरसाङ गइहाल्यो हो बसमा, बास खरसाङ जाने त्यही यो अस्ति है बाटो ब्लक भएको थियो नि त। अन्त त्यहाँदेखिको हेर्नु सक्नुहुन्छ तपाईँहरू हो, यो बाटो चाहिँ नआइदिनुहोस्, अब रिपेयर हुँदैछ हो, यो बाटो चाहिँ रिपेयर हुँदैछ, नआइदिनुहोस्, पङ्खाबारीको बाटो गइदिनुहोस् तपाईँहरू है। अब हाम्रो यहाँ विवेक दाले अब फेसबुक गएर हेर्नु सक्नुहुन्छ अनि फलो पनि गर्नुहोस्, मलाई पनि फलो गर्नुहोस् है। अनि यो चाहिँ हाम्रो रोहिणीको गौरीशङ्करको बाटो यो पनि खत्तम भएको छ। यो चाहिँ खास चाहिँ स्टुडेन्टहरूको लागि निकालिदिएको थियो बाटो हो, अन्त फेरि खत्तम भएको छ हो। अनि त्यहाँदेखिको यो यसलाई पनि रिपेयर गर। यो भिडियो चाहिँ तपाईँको हाम्रो विवेक शर्मा दा, हाम्रो गौरीशङ्करको दाको हुनु चाहिँ मैले भोइस ओभर गरेको हुनु चाहिँ हो। अनि त्यहाँदेखिको टोटली क्लोज भएछ हो। यो चाहिँ भिडियो आजको दिन है, तपाईँको 13 तारिकको दिन चाहिँ सबै क्लोज भएछ। अनि 14 तारिकको त कुरै नगरौँ न हो। अनि त्यहाँदेखिको 14 तारिक त कुरै नगरौँ, सबै बन्द भएको छ। अनि त्यहाँदेखिको यहाँ चाहिँ अब गौरीशङ्करको दाहरू रहेछ हो। यहाँ चाहिँ किन बसेको भन्दाखेरि अब कसै अब गाडीहरू आयो भने है फर्काइदिनु पर्यो है, किनखेरि बाटो ब्लक छ नि त, अनि त्यही भएर फर्काइदिनु पर्यो। अब कोही ड्रग्सहरू खाने आउँछ तिनीहरूलाई पनि फर्काइदिनु पर्यो हो। अनि त्यहाँदेखिको त्यही भएर अनि त्यहाँदेखिको यहाँ बार बनाइदिएको छ। राम्रो कुरो हो, नराम्रो होइन, राम्रो कुरो हो। यो भिडियो बनाएको मैले त्यो कारण चाहिँ किनखेरि म एउटा गाउँको भाइ हो है, अनि त्यही भएर चाहिँ मैले बनाइदिएको यो भिडियो चाहिँ। अनि त्यही के छ भन्दाखेरि यहाँ चाहिँ यो बोर्ड साइन गर्नुभएको छ यहाँ, नआइदिनुहोस् भनेर चाहिँ यहाँ लेख्नु भएको रहेछ हो। अनि त्यहाँदेखिको तपाईँहरू जति सक्दो चाहिँ नआइदिनुहोस्। हाम्रो रोहिणीको बाटो अब एउटा बाटो त खोलिएको छ भन्छ हो, रोहिणीको कुन चाहिँ हो मलाई पनि थाहा छैन हो, मैले देख्नु त देखेको छुइनँ। तपाईँहरू यो जति सक्दो सेयर गर्नुहोस् है। अनि त्यहाँदेखिको नआइदिनुहोस्, पङ्खाबारीको बाटो र एनएचको बाटो गइदिनुहोस् है अलिक दिन, किनखेरि अब यो टाइम लाग्छ हाम्रो रोहिणीको बाटो बनाउनु है, पुरै टाइम लाग्छ हो। अनि रोहिणी गेटबाट नै नआइदिनुहोस्, किनखेरि अब आज दिनको क्लोज हुने भएको छ हो, डल्लै बन्द भयो भनौँ न है, किनखेरि अब रिपेयर हुन्छ, अब राम्रो बनिनु पर्यो है। हाम्रो चिसो पानीको बाटो हो है, चिसो पानीको बाटो तपाईँहरू तलैदेखिको नआइदिनुहोस् रोहिणी गेटबाट हो, किनखेरि सबै क्लोज भएको छ। जति सक्दो सेयर गर्नुहोस् भन्दै है। अनि त्यहाँदेखिको हाम्रो यो रोहिणीको बाटो है, मेन रोड हो, त्यही भएर त्यही यहीँबाट जान्छ सिलगढी हो। अनि त्यहाँदेखिको त अहिले सबै बन्द भएको छ। अनि सक्दो सेयर गरिदिनुहोस् है मेरो परिवार। अनि त्यहाँदेखिको नै अब नै समाप्त गर्छु। धन्यवाद।